हजुर नमस्ते, नमस्कार। साथमा साहित्य अभिवादन छ। म जीवन बिक सदा बसाइझैँ फेरि पनि मुक्तक लिएर उपस्थित भइसकेको छु। साथी श्रोताहरू, तपाईहरू पनि गजल अनि मुक्तकहरू लेख्नुहुन्छ र मेरो आवाज मार्फत प्रसारण गराउन चाहनुहुन्छ भने मलाई कमेन्ट बक्स अथवा इनबक्स मार्फत आफ्नो नाम ठेगाना सहित लेखेर पठाउन सक्नुहुन्छ। तपाईहरूले लेखेर पठाएका गजल अनि मुक्तकहरूलाई म यताबाट जस्ताको तस्तै आवाज दिने प्रयास गर्नेछु। यतिखेरको बसाइमा भने मुक्तक लेखेर पठाउनु भएको छ दोलखाबाट लिला घतानीजीले। म उहाँका मुक्तकहरूलाई वाचन गर्दैछु, अन्त्यसम्म सुनेर साथ दिनुहोला। पहिलो मुक्तक वाचन गरेँ मैले। आगो बनेर नै पोल केही फरक पर्दैन, आगो बनेर नै पोल केही फरक पर्दैन, मर्नलाई विष घोल केही फरक पर्दैन। आगो बनेर नै पोल केही फरक पर्दैन, मर्नलाई विष घोल केही फरक पर्दैन। मैले गरेको विश्वासलाई सधैँ नै लत्यायौ, मैले गरेको विश्वासलाई सधैँ नै लत्यायौ, अब बोल या नबोल केही फरक पर्दैन, आगो बनेर नै पोल केही फरक पर्दैन। दोस्रो मुक्तक वाचन गरेँ मैले। भलाइ गर्ने मान्छे बारम्बार भेटिएन, भलाइ गर्ने मान्छे बारम्बार भेटिएन, जित्ने अगाडि खै किन हार भेटिएन। भलाइ गर्ने मान्छे बारम्बार भेटिएन, जित्ने अगाडि खै किन हार भेटिएन। सबै कुराले सुविधा सम्पन्न यो सहरमा, सबै कुराले सुविधा सम्पन्न यो सहरमा, गरिबी भन्ने रोगको उपचार भेटिएन, भलाइ गर्ने मान्छे बारम्बार भेटिएन। अन्तिम मुक्तक वाचन गरेँ मैले। जानु नै थियो भने तिमी आयौ किन, जानु नै थियो भने तिमी आयौ किन, तिम्रै हुँ भन्दै भन्दै यो दिलमा धायौ किन। जानु नै थियो भने तिमी आयौ किन, तिम्रै हुँ भन्दै भन्दै यो दिलमा धायौ किन। मैले त नमेटिने गरी मनमा तिम्रो नाम लेखिसकेथे, मैले त नमेटिने गरी मनमा तिम्रो नाम लेखिसकेथे, हटाउनु नै थियो भने त्यो दिलमा सजायौ किन, जानु नै थियो भने तिमी आयौ किन। धेरै धेरै धन्यवाद छ लिला घतानीजीलाई। निकै मार्मिक मन छुने मुक्तक लेखेर मेरो आवाज मार्फत प्रसारण गर्ने मौका दिनुभयो। आशा छ आउने दिनहरूमा पनि तपाईँको साथ सपोर्ट पाइरहनेछु र आफ्नो महत्त्वपूर्ण समय दिएर अहिलेसम्म सुनेर साथ दिनुभयो। तपाईँहरू सबैजनालाई पनि मनैदेखि धन्यवाद दिँदै यतिखेरको बसाइबाट भने म बिदा हुन्छु। नमस्ते, शुभ दिन।